दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाझै तपाईहरूमा आज पनि फेरि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, केपी शर्मा ओली बारे निकै ठुलो खबर आएको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्दैछन्। कहिले खोल्दैछन् त पार्टी र के नाम को कोसँग मिसाउँदैछन् त काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टीलाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। रगतका प्रधानमन्त्री, दर्शक महानुभावहरू, रगतमा होली खेलेका प्रधानमन्त्रीको के छ स्थिति? भट्टाभट दर्शक महानुभावहरू बच्चाहरूलाई ढाल्ने केपी शर्मा ओलीको नियत के थियो त यसबारे छर्लङ्ग भएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू खोलिदिएका छन्। जेनजी आन्दोलनको एक साता केपी शर्मा ओली सहित केही नेता अझै सेनाको सुरक्षा घेरामा। ओली मन्त्रिपरिषदको अन्तिम बैठकको तस्बिरमा 19 युवाहरूको शहादत हुँदा समेत उस्तै थियो केपी शर्मा ओलीको भट। यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतले के के निर्णय लिँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अहिलेको मन्त्री परिषद मात्रै 11 जनाको हुने भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। अहिलेसम्म मृत्यु हुनेको दर्शक महानुभावहरू 73 जना सङ्ख्या पुगेको छ। प्रचण्डलाई, देउबा र ओलीलाई दर्शक महानुभावहरू पार्टी छोड्न तीव्र दबाव परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। एसपीको ड्रेस लगाउने व्यक्ति पक्राउ परेका छन् भने दर्शक महानुभावहरू बालेनले पार्टी खोल्ने घोषणा गरेका छन्। आज राष्ट्रिय शोक दिवस देशभर सार्वजनिक बिदा गरी मनाइँदैछ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज राष्ट्रिय शोक, देशभर सार्वजनिक बिदा। सरकारले जेनजी युवाहरूको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जना युवाहरूको मृत्यु भएको थियो। थप एक गरी 73 जनाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गतेको अन्तरिम सरकार मन्त्रिपरिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। सोही अनुसारको निर्णय अनुसार आज नेपालभर सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। यसैगरी राष्ट्रिय झण्डा आज झुकाइने फेरि बताइएको छ। मृत्यु भएकाहरूको मङ्गलबार शव यात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। कतिपय युवाहरूको शव उनीहरूकै गृह जिल्लामा पुर्याइएको थियो हेलिकप्टरबाट। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बर्खास्ती गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रले पनि साथ दिएका छन्। केपी शर्मा ओलीको राजीनामा राष्ट्रपतिकोमा पुगेपछि मात्रै बालुवाटारमा हेलिकप्टर आएको जानकारी प्राप्त भएको छ। नै होइन भने प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको देहान्त हुन सक्ने समेत आकलन गरिएको छ। भदौ 23 गते सोमबार भएको प्रदर्शनमा 19 जनाको मृत्यु अनि 300 बढी घाइते भएको घटना सार्वजनिक भएपछि स्थानीय प्रशासनले भोलिपल्ट काठमाडौँको थप क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो। तर बिहानैबाट रिङ रोड बाहिरबाट जेनजी पुस्ताहरूसँगै अभिभावकहरू पनि सडकमा उत्रिन थालिसकेका थिए। शान्तिपूर्ण आन्दोलनमा सहभागी युवा पुस्ताहरूमाथि ओली सरकारले गोली हानेर दमन गरेको भन्दै उनीहरू आक्रोशित थिए। कर्फ्यू क्षेत्रमा जुन खालको सुरक्षा प्रावधान हुनु थियो थिएन, त्यो बिहान पख केही प्रहरीमा देखिएका थिए। तर प्रदर्शनकारीहरूको संख्या बढेसँगै उनीहरू पनि भित्री सतहतिर खुम्चिन पुगेका थिए। बिहानैबाट अब नेताहरूको घर घेर्ने भन्दै टोल टोलमा भेला हुन थालिसकेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको घरतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीसँग झडप भएको सूचना आइरहेका थिए। 9 बज्दा उता बुढा नीलकण्ठ क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरतिर जान देउवा चोकमा स्थानीय भेला भएको सूचना भइरहेको थियो। त्यस्तै 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग अवस्थाको बारेमा जानकारी लिए। तिनै सुरक्षा सङ्गठनका प्रमुखहरूले सडकमा प्रदर्शनकारीहरूले सङ्ख्या झन्झन बढाउँदै लगेको भन्दै बढिरहेको भन्दै नेताहरूको निवास लक्षित आक्रमण घटना घटेको भन्दै अवस्था क्रिटिकल रहेको ब्रिफिङ गरेका थिए।
प्राय प्रमुख नेताहरूको घर रहेको क्षेत्रमा प्रदर्शनकारीहरू भेला भइरहेका थिए। प्रधानमन्त्रीलाई त्यही अवस्थाबारे जानकारी गराउँदै अवस्था जोखिमयुक्त रहेको ब्रिफिङ भयो, जानकार स्रोतले भन्यो। तर प्रधानमन्त्रीले ए भन्दै सुरक्षा व्यवस्था बलियो बनाउनु मात्र भयो। अवस्थालाई त्यति गम्भीरताका साथ लिनु भएन। प्रवेश गरेका प्रदर्शनकारीहरू छरिन थालेका थिए। त्योभन्दा पनि जोखिम प्रहरी कार्यालय अगाडि अनि नेताहरूको निवास खोज्न जाने संख्या बढिरहेको थियो। खटिएका सुरक्षाकर्मीहरूले मात्र भिड नियन्त्रण गर्न सक्ने अवस्था थिएन। सेना र सशस्त्रले प्रहरीलाई सम्पूर्ण असहयोग गरिरहेका थिए। 12 बजेतिर प्रचण्ड निवास आक्रमण भइसकेको थियो, तर त्यही बेला प्रधानमन्त्री ओली भने सर्वदलीय बैठकको तयारीमा लागे। उनले उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र समर्थक निष्कर्षका लागि सम्बन्ध पक्षसँग संवाद रहेको र साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको भन्दै विज्ञप्ति नै सार्वजनिक गरे। तर त्यो बेलासम्म संवादमा समाधान गर्ने परिस्थिति बिग्रिसकिएको थियो। प्रचण्ड निवाससँगै भैँसेपाटीमा रहेका मन्त्रीहरूको सरकारी आवास क्षेत्रमा समेत आक्रमण सुरु भइसकेको थियो। प्रहरी कार्यालयमा निरन्तर आक्रमण भइरहेको थियो। प्रहरी आफै रक्षात्मक अवस्थामा पुगिसकेका थिए। प्रधानमन्त्री ओली यी सबै घटनाबारे जानकारी भए पनि ढुक्क देखिएका थिए। अब म आन्दोलनको पहिलो दिन केही तथ्य उल्लेख गरौँ। दर्शक महानुभावहरू, यसै बीच प्रधानमन्त्री केपी शर्मा ओलीको हट र प्रधानमन्त्री केपी शर्मा ओलीको लालचीपन, कुर्सी लालचीपनले नै यतिजना धेरै र नेपालमा यति ठुलो विध्वंस भएको बुझिएको छ। दर्शक महानुभावहरू, प्रहरीलाई सेना र सुरक्षाले दर्शक महानुभावहरू के धोका दिएका हुन् त भन्ने प्रश्न पनि उठेको छ। ज्यान जोगाउन ओलीले राजीनामा दिएका हुन्, होइन भने हजारौंको बलिदान समेत जाने बलिदान हुन सक्ने समेत आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने तर्खर गरेको खुलासा भएको छ। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतले बताएको छ। अध्याविक निर्वाचनको समय 2084 सालमा भएकाले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो। तर अप्रत्याशित विकासक्रम घटनासँगै यही वर्ष सङ्घीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्नेमा उनको टिमभित्रै एकमत बनिसकेको अवस्था छैन। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्नेमा दुईवटा कोणबाट बहस भइरहेको छ। स्रोतले भन्यो, बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन्द्र शाह बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लयमा मिल्न सकिरहेका थिएनन्। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा पनि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छिन्। यति मात्र नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगेका छन्। त्यसैले यो सरकार बालेनका लागि अहिलेसम्मकै आनन्ददायी भए छ र भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेका प्रधानमन्त्री।